नानी लास्टमा यही मात्रै संसद यही नै होइन, यही हाम्रो टेकुवा हुन्छ सरकार।
हजुर हजुर।
लास्टमा हाम्रो कुर्सीमा चाहिँ बस्ने बनाऊ भन्ने हामीलाई चाहिँ धारणा छ। उहाँको एकदम सत्य मनमा एकदम एउटा लालची देश बनाएर म देश।
गरिरहनु भएको छ, खुसी लाग्छ। उहाँहरू आएर आफ्नो प्रकारले श्रमदान गरिरहनु भएको छ। यहाँ यो श्रमदान हेरेर नभ्याउने नसक्ने हाम्रो दर्शक श्रोताले हेरेर पनि हामीलाई श्रमदान गरेको हामीले महसुस गरेका छौँ।
धरानले रोपेको श्रमदान अहिले चाहिँ।
हजुर, विशेष सबै हामी सिकौँ र हामी तपाईँ एउटा पार्टी अध्यक्षलाई राम्रो तरिकाले मूल्याङ्कन गर्न दिउँ र त्यो अनुसार हामी अगाडि बढौँ। तपाईँको इच्छा पुरा भएन भने।
दर्शकवृन्द नमस्कार। अहिले म आपगाछीमा आइपुगेको छु र आज चाहिँ शनिबारको दिन अर्थात् बृहत श्रमदानको अभियान, आज शनिबार बृहत श्रमदान हुने गर्दछ र आजको श्रमदान चाहिँ यो पाखा भित्तामा यहाँहरूले देख्न सक्नुहुनेछ। यो पाखा भित्तामा श्रमदान भइरहेको छ। यो चाहिँ आपगाछि जुन चाहिँ मेयर, तत्कालीन मेयर अर्थात् निवर्तमान, नमस्कार आरामे बहिनी, तत्कालीन मेयर अर्थात्। दर्शकवृन्द नमस्कार। अहिले म आपगाछीमा आइपुगेको छु र यो ठाउँमा चाहिँ विशेष गरेर आज श्रमदान भइरहेको छ, अर्थात् आज शनिबार बृहत श्रमदान भइरहेको छ र आज चाहिँ श्रमदान यो भित्तामा यहाँहरूले देख्न सक्नुहुनेछ। यो भित्ताभरि श्रमदाताहरू मजाले सेतो टी सर्ट, आफ्नो जुन ड्रेस कोड रहेको छ श्रमदाताहरूको, र उहाँहरूले यो ड्रेस लाएर, आफ्नो पोसाक लाएर, श्रमदाताको पोसाक लाएर चाहिँ यो भिरहरूमा चाहिँ झोड झाडीहरू फाड्ने काम गरिराख्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ। आज शनिबार अर्थात् बृहत श्रमदानको अभियान निरन्तर चलिरहेको छ। यो ठाउँ चाहिँ विशेष ठाउँ रहेको छ जुन चाहिँ सर्दो जलाधार क्षेत्र अन्तर्गत पर्दछ र यहाँ चाहिँ मेयर हर्क साम्पाङ हुँदाखेरि अर्थात् निवर्तमान रहँदाखेरि चाहिँ सबैभन्दा सुरुमा उहाँले यो ठाउँमा जुन किसिमले यहाँ गाडीहरू जुन धरान धनकुटा हिँड्ने गाडीहरू, आवत जावत गर्ने गाडीहरूले चाहिँ निकै धेरै नै यहाँ चाहिँ फोहोर मैला गर्ने, यहाँ चाहिँ दूषित बनाउने भएकोले गर्दाखेरि यो ठाउँमा चाहिँ र यसलाई चाहिँ विशेष गरेर यो संरक्षण गर्नुभएको एकदमै महत्त्वपूर्ण काम रहेको हामी सबै धरानवासीले मान्दछौँ। किनभने यो सर्दो जलाधार क्षेत्र हो र पानीको मुहान, खर्दोको मुहान पनि यहीँ रहेकोले र धरानले खाने पानीको मुहान पनि यहीँ रहेकोले गर्दाखेरि यो ठाउँ निकै संरक्षित गर्नुपर्ने थियो अगाडिदेखि नै। तर हर्क साम्पाङ मेयर भएर आएपछि चाहिँ यो काम गर्नुभएको छ र यो खुला दिशामुक्त, दिसापिसाब मुक्त क्षेत्र घोषणा पनि गरिएको छ। तसर्थ यो ठाउँ अहिले एकदमै यसरी तारजाली लाएर, यहाँ हेर्नुहोस्, तारजाली लाएर यसलाई संरक्षण गर्ने काम भएको छ। र अहिले चाहिँ यहाँ कुनै पनि गाडीहरू आएर रोकिने, यहाँ फोहोर मैला फ्याँक्ने, फोहोर मैला गर्न चाहिँ एकदमै वर्जित गरिएको छ। र आज चाहिँ शनिबार यहाँ चाहिँ श्रमदान भइरहेको छ। यो पाखाभरि नै श्रमदाताहरू हजुरले देख्न सक्नुहुनेछ। नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नानी, ठिकै छु नानी, ठिकै।
आज यहाँ नि श्रमदान, आजको श्रमदान।
हजुर हजुर, शनिबार यसो नानी धेरै भयो, म त अलि बिमारी भएर, बाबा बिमारी भएर अनि आउनै पाउँदिनँ अनि आजकल, अनि शनिबार शनिबार चाहिँ जाउँ भनेर
हजुर। ए सन्चो ला। हजुर। एक दिन भए पनि यसो होइन श्रमदाताहरूसँग मनले मान्दैन।
हजुर। अब मनले मान्दैन, मनले मान्दैन, हाम्रो लागि यत्रो दुःख गर्नुहुन्छ जनताको लागि, अनि हामी चाहिँ कसरी ठोकेर बस्नु होइन, त्यही भनेर अनि आज चाहिँ जाउँ भनेर आएको नानी, के गर्नु।
हजुर हो हजुर। आज चाहिँ काम के के रहेको छ आमा?
आज काम यस्तो फाँडफुँड रहेछ, हामी त यो उकालोमा हामी घुँडा दुख्ने मान्छे सक्दैन नानी, अनि म त यतैतिर यही झार सम्हाल्नु भइहाल्यो नि आमा भनेर भन्नुभयो।
हो नि अब, हो हो त्यही त।
अनि यहाँ झार सम्हाल्दै यताउता बिहान आउँदा त मान्छे थिएन, अहिले त निकै आउँदैछ।
अहिले पानी परेर सबै रोकियो नि तल।
हजुर हजुर, बिहान तल त घाम लागिरहेको थियो नानी,
म आउँदा त पानी परेर कत्रो परेर रोकियो नि।
तल हामी त घाम लागेको थियो र अनि 10 बजे खाना खाइवरी हिँडेको, मजाले टन्टलपुरी घाम भरे त यता माथि त कुहिरो न कुहिरो पानी आइराखेको रहेछ।
हजुर हजुर।
अनि त्यही पनि भयो।
ए
आज त तल उसमा यता चतरापट्टि पनि कता छ अरे नि त, त्यही भनेर दुईतिर बाँडेको हुनाले त्यो पनि थुप्रै भयो मान्छे।
चतरामा पनि छ श्रमदानहरू। हजुर। ए हो।
अब त्यही हो नानी, अब सबै अब हर्कबात त हर्कबातलाई हेला गरेर बोल्छ होइन, लास्टमा त हर्कबातै हुन्छन् क्या।
हो
हर्कबात भने सत्य मान्छे हो, झुटो कुरो गर्नुहुन्न, झुटो बोल्नुहुन्न, नराम्रो सोचाइ उहाँको पेटमा छैन भनेदेखि उहाँको पेटमा एकदम राम्रै राम्रो सोचाइ छ।
हो। हजुर।
जतिजनाले खुट्टा तानोस्, जतिले जे भनोस्, त्यही विरोधी पनि अहिले सबै बुझेर आउँदैछ। समय लाग्छ क्या उहाँको भिजनहरू, उहाँको एकदम बुझ्नुलाई मान्छेलाई धेरै समय लाग्छ।
हो
तर कहिले नआउने मान्छे पनि त्यो आयो 2 दिन 3 दिन आएर श्रम गऱ्यो भने नानी उसले आफैले बुझ्छ क्या, बुझाउनु पर्दैन।
हो।
श्रममा चाहिँ आउनु पर्यो, 2 दिन 3 दिन आउनु पर्यो, उहाँको मनले आफैले बुझ्नुहुन्छ यो मान्छेको यो रहेछ, यो तरिका रहेछ भन्ने कुरो। उहाँको विचार भावना उहाँले काम गरेर देख्दाखेरि नै उहाँहरूको मनमा आफै पस्छ कि। अनि उहाँहरू नआएर नै उहाँ विरोधी बोल्दै बस्नु भएको हो। तर आउनु पर्यो, आउनु तपाईँहरू 2 दिन मात्रै आउनुहोस्, आफै बुझ्नुहुन्छ।
हो हो हो।
लास्टमा देश बनाउने, देशको माया गर्ने उहाँ मात्रै हुनुहुन्छ, कोही पनि छैन अरू। यत्रो सालसम्म कसैले देशलाई, यो नेपाललाई कसैले माया गरेन, बनाएन होइन।
हजुर।
अहिले उहाँले जहाँ पनि काठमाडौँतिर पनि देख्नु भएको छ, उहाँको आँखाले दार्चुला पनि देख्नु भएको छ, धरान जतासुकै उहाँले नै देख्नु भएको छ।
हो।
तर सबै र हर्कबातको देखेर चाहिँ एकदम उहाँहरूले पनि अब सिकाउ एकदम सिकिसकेको छ। हर्क साम्पाङ माननीयज्यूको सबै सिकिसक्नु भएको छ।
हो।
हामीले भन्यो भनेर हामीले रिस गर्नुपर्ने हुँदैन अब नानी, किनभने आफसे आफ सबै आफै भनेर विरोध गरेर पनि आफै बुझ्दै जानुभएको छ क्या अहिले। अनि लास्टमा हाम्रो टेकुवा श्रम संस्कृति नै यही नै हो हाम्रो लास्टमा, एकदम हाम्रो यही नै हो।
भन्ने कुरा लास्ट है आमा। हो, यो श्रमदानले विकास सम्भव हुन्छ भन्ने कुरा होइन।
धेरै विकास, आमै कति विकास भइरहेछ तपाईँलाई होइन। अब यहाँ त्यत्रो विकास, अब यो उसमा त्यत्रो गरिरहेछ, नगरपालिकामा त्यत्रो गाडी घोडाहरू पनि जोडिराख्नु भएको छ उहाँले होइन। सबैतिर अब खोला नालामा पनि ग्याबिङ हालिरहेछ, पुल बनाइरहेछ, त्यो धरान 4मा पुल बनाइराख्नुपर्छ। अब दार्चुलामा त्यत्रो पुल बनाएर कहाँको मान्छेले भन्छ नजिक मात्रै हेर्ने रे, धरानमा मात्रै हेर्ने रे। त्यो नेपालको जनता हो नि त, हाम्रै जनता हो नि त होइन। त्यो त टाढा टाढा पनि आफ्नो नजरले, कसैको नजरले देखेन त्यस्तो मान्छे रहेछ क्या नानी, नदेख्ने आँखा चिम्रो, आँखाले नदेखिकन बसेको रहेछ। तर मतवालीको छोरा जे भए पनि हर्क साम्पाङ हाम्रो माननीयज्यूले उहाँ नजर देख्नुभयो, बनाएर अहिले जनता कति रुयो होला, कति खुसी भइरहेछ। छुट्टिने बेलामा अस्ति उद्घाटन गरेर छुट्टिने बेलामा कति रुवाबासी भयो। त्यस्तो हुनु पऱ्यो नि त, देशलाई माया गर्ने, नजिकलाई मात्रै हेर्ने होइन, टाढोलाई पनि देख्नुपर्छ। यो नेपालभरि, आफ्नो नेपालभरिमा त टाढोलाई पनि देख्नुपर्छ क्या, त्यो नदेख्ने होइन।
हो।
त्यसरी देखेर पनि कतिले विरोधी बोल्यो होला, कतिले विरोधी बोल्यो होला, तर विरोधी बोल्नेलाई नानी त्यो आफै नै पस्ताउँछ लास्टमा सबै नै यो हर्क बाटै हुन्छ।
हो।
त्यही हो सबैभन्दा ठुलो कुरो नानी।
पक्कै सबैको नेपाली जहाँ दुखी छन्, जहाँ होइन अभाव छ त्यो ठाउँमा चाहिँ हर्क साम्पाङ ले देख्नुहुन्छ भन्ने कुरा।
नेपाल हजुर, त्यो हेर्नुपर्छ, आफ्नो ठाउँ मात्रै हेर्ने होइन नि, आफ्नो ठाउँ मात्रै हेर्ने होइन, नेपाल अजराजीभरि सबै नै आँखाले देख्नुपर्छ, पुग्नुपर्छ, मन पुग्नुपर्छ।
हजुर। हो।
आफ्नै त्यो पहिलाको नेताहरूले आफ्नो घर परिवार आफूलाई हेरेर त यस्तो देश बिगाऱ्यो त नानी।
देश बिगारेर। हो।
अब यसरी हर्क साम्पाङ हाम्रो माननीयज्यूले जस्तो पुगेको भए, नजर पुगेको भए, देश बनाएको भए यो हाम्रो देश बाहिर विदेशमा जानै नपर्ने रहेछ भनेदेखि अहिले 4 वर्षमा उहाँले कति गरिसक्नु भएको छ त नानी?
हो हो
एकजनाले हेर्नुहोस् त, कतिले खुट्टा तान्दा तान्दा पनि उहाँले बामे सर्दै मासतिर जाँदा तान्छ, ओह्रालो झार्छ, माथि नै जानुहुन्छ, माथि नै जानुहुन्छ, त्यसो गरेर पनि उहाँले यत्रो बनाइसक्नु भएको छ भने अब जनताको मनभित्र सबै नै पसिसकेको छ, सोचिसकेको छ।
हो हो।
जोसुकै बोलोस् जेसुकै होस्, तर उहाँहरूले बोल्यो भनेर हामीले रिस गर्नु हुँदैन। उहाँहरूले त्यति बोलेन भने हामी माथि पुग्दैन नि त, त्यो पनि हो नि त नानी।
त्यही त। हो हो, सही हो।
उहाँहरूले जति बोल्छ हामीलाई अलिकति हौसला आउँछ नि त यहाँनिर, यसो पो गर्नुभयो, यसो भन्यो भन्ने उहाँहरूको त्यो आशिक हो।
हो। विरोध गरे पनि, आलोचना गरे पनि त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुरा आमाको हो।
लिनुपर्छ। अनि त्यही हो सबै।
हजुर
अब नानी लास्टमा यही मात्रै श्रम संस्कृति यही नै होइन, यही हाम्रो टेकुवा हुन्छ सरकार लास्टमा हाम्रो कुर्सीमा चाहिँ बस्ने बनाऊ भन्ने हामीलाई चाहिँ धारणा छ।
हजुर हजुर।
उहाँको एकदम सत्य मनमा एकदम एउटा लालची देश बनाएर, म देश बनाएर मर्ने हो, नेपाल बनाउने हो, नेपाललाई हराभरा गर्ने हो भन्ने।
अब भनेपछि आमा 84मा चाहिँ धेरै ठाउँमा श्रम संस्कृति पार्टी ल्याउने तपाईँहरूको अभियान रहन्छ?
हाम्रो त नानी अब वर्षके त अब पहिल्यैदेखि सोचाइ त्यही नै हो। अब यसपालि नै प्रधानमन्त्री बनाऊ भन्ने विचार थियो, त्यो पनि हाम्रो थुप्रै भएको हो, थुप्रै अब माननीय जानु पाउनुभयो, हामीलाई त्यो पनि खुसी छ। अब चाहिँ आउनेमा चाहिँ प्रधानमन्त्री बनाउने हाम्रो योजना छ।
बनाउने गरिकन तपाईँहरू लाग्नुहुन्छ खट्ने।
हामी त्यति खट्ने लागि हाम्रो लागि उहाँले त्यति गरिराख्नु खट्नु भएको छ, हिँड्नु भएको छ। यस्तो झरी बादल भन्नुहुन्न, घरमा परिवारसँग बस्नु पाउनुहुन्न होइन, कति दुःख गर्नुभएको छ भन्ने कुरो त सँगै हिँड्ने मान्छेले मात्रै देख्छ क्या नानी, अरूले देख्दैन।
हो हो।
भनेदेखि हामी त झन् नानी के नानी आफ्नो गाउँ छिमेकी सबैलाई बुझाउने हो। यसरी अब मिडियामा बोलेर पनि ल है दिदीबहिनी यसरी आउनु पऱ्यो, बेलामा बुझ्नु पऱ्यो, बेलामा बुझ्यो भने त सबै आफ्नो देश राम्रो हुने हो त होइन। सबैले पोहोर परारै जित्ने बेलामै सबैले बुझिदिनु भएको यतिखेर यो धरान त के हुन्थ्यो हुन्थ्यो नि, बर के के हुन्थ्यो हुन्थ्यो नि भनेदेखि उहाँले त्यत्रो गरिराख्नु भएको छ।
ए हो,
अब सबैले बुझ्नुहुन्छ, बुझ्दै बिस्तारै आउँदै हुनुहुन्छ, तर अलि ढिलो बुझ्नेलाई चाहिँ समय लाग्छ, तर बुझ्नुहुन्छ, एकदम बुझ्नुहुन्छ होला।
बुझ्नु चाहिँ बुझ्नुहुन्छ भन्ने कुरा तपाईँको धारणा हुन्छ। आमा हजुरको नाम भनिदिनुहोस् न।
मेरो माया तामाङ हो नानी, धरान 17 हो।
माया। हस् हस्, धन्यवाद।
हुन्छ हस्।
हस्। दर्शक, यहाँ यसरी काम भइरहेको छ। झोर झाडीहरू फाड्दै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरूले, श्रमदाताज्यूहरूले र साथसाथै यो जुन ठाउँमा वृक्षारोपण गरेको छ त्यसलाई संरक्षण गर्नको लागि पनि यहाँ यसरी कामहरू भइरहेको छ। माथि माथिसम्म हुनुहुन्छ उहाँहरू।
हजुर बहिनी, यो लानु भनेर
यो चाहिँ किन दाइ, किन यो दिदी, किन यो फाड्नु भएको? यो
यो सबै काम नलाग्ने रे।
यी काम नलाग्ने रुखहरू
हजुर, काम नलाग्ने रे, अनि त्यही भएर यो दाउरा कुहेर जानुभन्दा त घर लगायो भने हजुर बाल्नुहुन्छ भनेर नि बहिनी।
दाउरा बाल्नुहुन्छ। ए यो चाहिँ सबै बोट बिरुवाहरू चाहिँ संरक्षण हुन्छ है।
हजुर,
ए ए ल ल,
नलाग्ने दाउरा ओसार्ने काम गरिदिँदैछु।
तपाईँ निरन्तर श्रमदानमा हुनुहुन्छ?
हजुर, म त जहिले हो,
ए सधैँ हुन्छ है। कति नम्बर वार्डबाट हजुर दिदी?
म 13बाट हो बहिनी।
यहीँ 13को।
हजुर
ए यहाँ वृक्षारोपण गर्दाखेरि तपाईँ हुनुहुन्थ्यो?
हजुर, म जाइ पनि जान्छु।
तपाईँहरूले रोप्नु भएको रुखहरू के छ अवस्था? ठिक छ?
हजुर हजुर हजुर।
ठिकै छ, रुखहरू छ, बोट बिरुवाहरू छ नि होइन? ए हुन्छ दिदी, हस् हस्, धन्यवाद। यो त चिप्लिनै पो रहेछ नि यो सबै।
चिप्लो।
यहाँ अध्यक्षज्यूले निर्देशन दिँदै हुनुहुन्छ।
पुऱ्याउनु कति साल छ अहिले? त्यहाँ फुल रोप्नुपर्छ, मल ओसार्नुपर्छ। अहिले त्यो बगैँचा रोप्नु भने अझै राम्रो। अनि जङ्गलबाट ल्याउनुपर्छ कि खोल्साकाटीबाट यहाँ राख्नुपर्छ क्या लिएर। हुन्छ,
डिस्टर्ब हुन्छ। अध्यक्षज्यू नमस्कार,
धन्यवाद यहाँलाई।
अनि आरामै हुनुहुन्छ?
आराम।
आज त हामी आपगाछीको भिरमा छौँ नि होइन?
हजुर, आज आपगाछीको भिरमा छौँ हामी।
आजको श्रमदान के कस्तो हुँदैछ जानकारी गराउनुहोस् न।
सबैमा सेवा नमस्कार। सम्पूर्ण श्रमदाताज्यू, नगरवासीज्यूहरूले सहयोग गर्नुभएको छ। हामीलाई जहिले पनि सहयोग गरेर हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। यहाँहरूप्रति हामी सम्पूर्ण टिम यहाँहरूप्रति हार्दिक नमस्कार भन्न चाहन्छौँ। तपाईँहरूको सहयोगकै कारणले गर्दाखेरि हामीले धरानमा अहिले विभिन्न कुराहरू सफल भएको यहाँलाई जानकारी पनि गराउन चाहन्छौँ। र आजको हाम्रो श्रमदान यो धरान 4को आपगाछीमा गरिरहेका छौँ। यो किन गरेका छौँ भन्दाखेरिमा यो चाहिँ हाम्रो माननीय निवर्तमान मेयर हर्कराज राई साम्पाङज्यू निर्वाचित भएर आएपछि सुरुको सालमा हामीले यो वरिपरि सयपत्री रोपेर ढकमक्क बनाएका थियौँ। ती फुलहरू हाम्रो श्रमदाताज्यूहरूले दीपावलीमा प्रयोग गर्नुभएको थियो। त्यसै गरी हाम्रो माननीयज्यूले हामीलाई विभिन्न प्रकारका अभियानहरू दिइरहनु भएको छ, दिएर हामीलाई सिकाएर जानुभएको छ। यी अभियानहरूले समाजमा के कस्तो हुँदैछ, समाजको लागि के कति राम्रो हो भन्ने कुराहरू सिकाएर जानुभएको छ। ती कुराहरूलाई हामीले जहिले पनि आम धरानेले जीवन्त राख्नुपर्छ भन्ने यहाँहरू हाम्रो विचार भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण श्रमदाता नगरवासीहरूमा हामी आज फेरि त्यही दिनको लागि सम्झेर जुन दिन हाम्रो माननीय मेयर भएर अहिले माननीयज्यू निवर्तमान मेयर भएर निर्वाचित भएर आएको ठाउँलाई हामीले सिरोपर गरेर हामी सदा विभिन्न कुराहरू दिइरहन्छ, यसलाई हामी सिरोपर गरेर अभियानलाई सफल बनाउँछौँ। यो हाम्रो अभियानले के कति के कस्तो बनायो भन्ने कुरो हामीले भनिरहनु पर्दैन। आम दर्शक श्रोता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अवगतै छ। हामीले के भनिरहौँ, हामीले कति गऱ्यौँ कस्तो गऱ्यौँ भन्ने कुराहरू यहाँहरूलाई के हामीले भनिरहनु पर्छ र पर्दैन। तथापि हामीले के भन्न चाहन्छौँ भने राम्रो काम गर्ने मान्छेलाई, राम्रो गर्ने मान्छे र व्यक्तित्वलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि हामी सधैँ आम धराने लागिरहेका छौँ।
अध्यक्षज्यू, जस्तै हामीले एक सबभन्दा मेयर साहब होइन हर्क साम्पाङ जितेर आइसकेपछि सबैभन्दा सुरुमा यो आपगाछीको सर्दो जलाधार क्षेत्रलाई संरक्षण गर्नुभयो होइन, सबैभन्दा महत्त्वपूर्ण काम होइन।
हजुर हजुर हजुर, एकदम एकदम। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ बसहरू, ट्रकहरू, यात्रीहरूले बेतरतिब दिसा पिसाब गरेर एकदम यो हाम्रो पानीको मुहानलाई नै दुर्गन्ध बनाइएको अवस्था थियो।
हो
त्यो कुरालाई उहाँले यति मजाले चाहिँ नगरको कोषबाट, सरकारको कोषबाटै भए पनि कति राम्रो गर्नुभएको छ, त्यो हामीले भुल्न नसक्ने कुराहरू हुन्।
यहाँ हो, जुन ठाउँमा चाहिँ खर्दुको मुहान जुन धरानेले त्यो पानी खान्थ्यो होइन, त्यो त्यसलाई चाहिँ संरक्षण गर्नुभयो, नगर प्रहरी राख्नुभयो होइन, त्यो एकदमै महत्त्वपूर्ण।
हजुर एकदम हो, हजुर एकदम, हजुर हो,
हामी सबै धरानेलाई चाहिँ उपहार नै दिए जस्तो लाग्छ होइन।
हजुर हो, हजुर होइन हो एकदम। र त मैले तपाईँलाई अघि पनि जोड्न चाहेँ, हाम्रो माननीयज्यू धरानमा निर्वाचित भएपछि हामीले के के अभियानहरू दिनुभयो, हामीले के के कुराहरू सिकाएर जानुभयो, त्योलाई जीवन्त राख्नु चाहिँ हामी सबैको कर्तव्य हुन्छ, हामी सबैको दायित्व पनि हो। त्यस कारणले हामी सबैले यही आफ्नो तर्फबाट दिइरहनु भएको छ, खुसी लाग्छ। उहाँहरू आएर आफ्नो प्रकारले श्रमदान गरिरहनु भएको छ। यहाँ यो श्रमदान हेरेर नभ्याउने नसक्ने हाम्रो दर्शक श्रोताले हेरेर पनि हामीलाई श्रमदान गरेको हामीले महसुस गरेका छौँ।
धरानले रोपेको श्रमदान अहिले चाहिँ नेपालभरि नै छरेर रहेको छैन, भइरहेको छ।
हजुर विश्वभरि, हजुर विश्व, हजुर नेपालभरि चाहिँ छरिएको छ र हजुर हजुर धान रोपाइ हुँदैछ।
आज मिक्लाजुङमा धान रोपाई श्रमदानबाटै भइरहेको छ।
हजुर हजुर, ताप्लेजुङ, तेह्रथुम, भोजपुरका विभिन्न गाउँपालिकाहरूमा, पश्चिममा पनि हाम्रो सुरु भइसकेको, दार्चुलातिर पनि अहिले सुरु भएको हामीले सुनेका छौँ।
हजुर
विभिन्न चाहिँ गाउँपालिका आउँदो चाहिँ काम भइरहेको छ विभिन्न वडाहरूमा। र हर्क साम्पाङको भिजनले नै देशलाई निकास दिन्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। हामीले धेरै कुरा हामीले के गर्यौँ कसो गर्यौँ भन्ने कुरोमा खण्डन गरिरहनुभन्दा पनि राम्रो काम गरिरहेका छौँ, त्यसलाई साथ सपोर्ट सहयोग गरेर हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
जस्तै अध्यक्षज्यू, तपाईँ अब नगरको अध्यक्ष हुनुहुन्छ, एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। अब 84को चुनाव पनि आउँदैछ होइन, स्थानीय चुनावहरू आउँदैछ, त्यसपछि प्रदेशको चुनाव पनि हुन्छ।
हजुर हजुर हजुर
र स्थानीय चुनाव आइराख्दाखेरि भइराख्दाखेरि त्यहाँ चाहिँ अब उम्मेदवारी दिइराख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ नगरको भूमिका कस्तो हुन्छ? किनभने श्रमदान अहिले त निरन्तर भइरहेको छ, त्यो चाहिँ फेरि चुनावी माहौल हुन्छ होइन, त्यो अवस्थामा चाहिँ कसैले पाउने टिकट पाउने, कसैले नपाउने हुँदाखेरि त्यसलाई ब्यालेन्स कसरी गर्नुहुन्छ नगर अध्यक्षको नाताले?
हजुर हो हो। अब म नगर अध्यक्षको नाताले चाहिँ मेरो हैसियतमा रहेको 20 वडामा मिलाएर त्यहाँको वडाको टोलको चाहिँ चोकको व्यक्तित्वले त्यहाँका श्रमदाताहरूले मनोनित गरेर नगर अध्यक्ष नगर सदस्यहरू मिलाएर ल्याउनुहुन्छ भन्ने मलाई लागेको छ। यही अनुसार मैले माथि जहाँ पठाउनु पर्ने त्यहाँ हाम्रो विधि विधान छ, कहाँ पठाउनु पर्ने हामी केन्द्रमा पठाउँछौँ, त्यहाँ हामी पठाउँछौँ। र मलाई के विषय वडामा चाहिँ तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीलाई मेरो अनुरोध छ, तपाईँले छुन सक्ने व्यक्ति, तपाईँले रातको 12 बजी बोलाउँदाखेरि आएर काम गर्ने व्यक्तित्वलाई तपाईँले छानेर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। र तपाईँले भनेको तपाईँको विचार अनुसार, तपाईँ सम्पूर्ण टोलवासीको विचार अनुसार भोलि विकास गर्ने खालको व्यक्तित्वलाई चुनेर अगाडि नाम फरवर्ड गर्नुहोला। म यहाँ सम्पूर्ण टोल टोलबाट टोलवासीलाई, चोकवासीलाई मेरो विनम्र अनुरोध छ।
वार्डको त समस्या भएन, सिफारिस भएर आउँछ होइन। नगरको चाहिँ अब अध्यक्ष क्लियर भइसकेको छ होइन, टिकट लगभग उहाँले नै पाउने, धनबहादुर राईले पाउने भनेर प्रचार भइरहेछ। उपमेयर बाँकी छ, धेरै चर्चाको विषय भइरहेछ। के छ उपमेयरमा कस्तो कुरा भइरहेको छ?
अब उपमेयरमा मैले अहिले खासै केही यसको बारेमा टिका टिप्पणी गर्न चाहदिनँ, किनकि अब उपमेयरमा कसलाई बनाउँछन्, कसले हाम्रो पार्टी अध्यक्षले गर्छन्, मलाई लाग्छ उहाँले बुझेरै गर्नुहुन्छ। उहाँ एउटा चाहिँ फाइनल गर्ने मान्छे हाम्रो पार्टीको सबैको उहाँ हो जिम्मेवारी व्यक्ति। पार्टीलाई यस्तो व्यक्तित्वलाई लगेर जाँदाखेरि सफल हुन्छ भन्ने व्यक्तिले नै छानेर उहाँका विभिन्न कुराहरू, उहाँका योगदान, उहाँको चाहिँ श्रमदान, विभिन्न कुराहरूलाई मूल्याङ्कन गरेर निर्णय लिनुहुन्छ भन्ने मलाई पार्टी अध्यक्षसँग त्यस्तो लागेको छ।
र अब सबै कुरो उहाँको हातमा छ, उहाँको जिम्मामा छ। अब पछि के हुन्छ भन्ने कुरो उहाँले निर्णय गरेर अगाडि उपमेयरको लागि पनि लानुहुनेछ भन्ने मलाई लाग्छ। र प्रदेशका जुन विभिन्न साथीहरू, आकाङ्क्षी साथीहरू हुनुहुन्छ, उहाँलाई मेरो अनुरोध के छ भने तपाईँहरूले अहिले जुन प्रकारले तपाईँहरूको अभ्यासहरू देखिरहेको छु, जुन प्रकार तपाईँहरूको काम देखि, तपाईँको जुन प्रकारको शैली देखिरहेको छु, त्यो भोलि तपाईँको त्यो कुरा नपाउँदा, तपाईँको त्यो इच्छा नहुँदाखेरि प्लिज रोइलो नमचाउनु होला, रोइलो नमचाउनु होला मेरो अनुरोध छ। हामी त्यसै त हाम्रो कान्छो पार्टी, हामी सबै कुरा सिकेर पर्फेक्ट भएर गएको अवस्था छ। त्यस कारणले गर्दा हामीले अन्य साथीहरू, अन्य दलका साथीहरूसँग धेरै कुरा सिक्नु छ र उहाँहरूसँग बसेर सबै हामी सिकौँ र हामी तपाईँ एउटा पार्टी अध्यक्षलाई राम्रो तरिकाले मूल्याङ्कन गर्न दिउँ र त्यो अनुसार हामी अगाडि बढौँ। तपाईँको इच्छा पुरा भएन भने तपाईँको त्यति बेला रोइलो नमचियोस्। भएर अहिले केही समयमा हामीले देखिसकेका छौँ, हामीले चाहिँ केन्द्रको निर्वाचनमा समानुपातिक नबुझेर कत्रो ठुलो रैलो भयो, त्योभन्दा ठुलो कुरो अरू के हुन्छ?
हो
त्यस कारणले गर्दा अहिलेदेखि साथीहरूले पद चाहिन्छ, म यहाँ आएपछि मलाई नै सबै कुरो हुनुपर्छ। म साथीको घरमा, म एकजना साथीको घरमा गएको छु, त्यहाँ जानु बित्तिकै मलाई मासु र भातै ले भन्न मिल्दैन, उहाँकोसँग नहुन सक्छ। उहाँले जस्तो दिनुहुन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुको लागि म सम्पूर्ण प्रदेशमा जाने साथीहरूलाई मेरो अनुरोध छ।
हो
अहिले तपाईँले जुन किसिमको तपाईँको तयारी छ त्यो नहुन पनि सक्छ। त्यति बेला तपाईँलाई रोइलो नमचाएर ड्रामा नदेखाउनुको लागि मैले विनम्र अनुरोध गर्दैछु। अहिले पनि हात जोडेर यहाँ यो मिडिया मार्फत तपाईँहरूलाई मैले अनुरोध गर्दैछु, भोलि तपाईँहरूले गएर मैले पाइनँ यो त्यो भनेर चाहिँ रोइलो नगरिदिनु होला।
हजुर हो।
काम गर्दै गर्दाखेरि छोराहरू पनि एउटा बाउको छोरा चारजना भने अंश लाउँदा पनि कसैलाई अलिकति थोरै पर्ला, अलिक कसैलाई मासु अलिक भन्नु भाग लाउँदा पनि कसैमा अलिकति धेरै ठ्याक्कै कम्प्युटर नापेर जस्तो हुँदैन। सबै कुरो तपाईँको योगदान, तपाईँको चाहिँ क्षमता सबै कुरो हेरेर नै पार्टी अध्यक्षले गर्नु हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यस्तो किसिमको रोइलो नदेखाइदिनको लागि मैले आजैबाट यही मिडिया मार्फत मैले अनुरोध पनि गर्न चाहेँ। तपाईँहरूको विभिन्न मैले एउटा किसिमको देखिरहेको छु, त्यो किसिम नगर्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी मानव हो, हामीले आकाङ्क्षा थुप्रै हुन्छ, तर आकाङ्क्षा पुरा नहुँदाखेरि फेरि त्यो चाहिँ नि हाम्रो जो मानवताको जो हुन्छ नि, मानवताको हिसाबले पनि मैले के गर्नुपर्ने, मैले के पाउनु भन्ने कुरो चाहिँ ठ्याक्कै बुझ्नुको लागि म यहाँ सम्पूर्ण अनुरोध पनि गर्न चाहन्छु।
तपाईँले को प्रति इङ्गित गर्नुभयो अध्यक्षज्यू?
होइन होइन होइन, त्यो त तपाईँले अब केही समय आउनेछ यो कुराहरू, केही समयपछि यी कुराहरू देख्नुहुनेछ, तपाईँले देख्नुहुन्छ।
त्यस्तो कोही त्यस्तो हुनुहुन्छ? हजुर।
त्यो त्यति बेला तपाईँहरू स्पष्ट हुन्छ किन मैले अहिले कसैको नाम लिनु, कसैको दिन किन शैलीको कुरा गर्नु, मैले त्यस्तो म गर्न चाहदिनँ। तर उहाँहरूको विगतका कुराहरू देखेर अहिलेसम्म आउँदाखेरि दुई तिनवटा अहिले घटनाहरू त भएको तपाईँलाई थाहै छ त। यस्तो किसिमले पनि हामीले सिक्नुपर्छ। यी कुराहरूले पनि हामीले को कस्तो छ, को कतिको मान्छेले चाहिँ इच्छा आकाङ्क्षा राखेर आएको छ भन्ने कुरामा हामीले बुझ्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि मैले आउनुभयो, राम्रो भयो, राम्रो छ, राम्रो गरेर जानुपर्छ। तर तपाईँलाई भोलि मासु नपाउँदाखेरि रोइलो नबचाउनुको लागि मैले मेरो अनुरोध पनि गरेको छु। अहिले नरुनु।
भागमा हड्डी पऱ्यो भने नरुनु हो।
अहिले जस्तो तपाईँले जो अभिव्यक्ति दिएर तपाईँको जो एउटा छ नि, त्यो पछि ठिक्क नहोस्।
हजुर,
त्यो भोलि अमिलो अहिले जति गुलियो मह खानु हुँदैछ नि, त्यो तपाईँलाई भोलि तपाईँको उ नहुँदाखेरि अमिलो चुप नखाएको जस्तो हुनु नपरोस्। सधैँ मान्छेले आफ्नो ब्यालेन्सलाई राखेर अगाडि बढ्नको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
ब्यालेन्स गर्नु। ठिक छ। अब तपाईँले कसलाई, तपाईँ नगरको भएकोले गर्दाखेरि मैले कतिवटा वार्ड चाहिँ जित्ने सम्भावना तपाईँहरूले देखिराख्नु भएको छ, तयारी के छ,
होइन, हामीले अब चुनाव त अलिक लामो समय पनि छ सबै, तर हामीले अभ्यास गरिरहँदाखेरि अब हामीले ठ्याक्कै यतिमा जित्छौँ भन्ने कुरो त्यो अङ्कगणितमा निकाल्न सकिन्न। तर हामीले धेरैवटा जित्छौँ भन्ने, जित्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तयारी?
त्यही तरिकाले हामी अभ्यासलाई अगाडि बढाइरहेका छौँ। त्यति कुरा चाहिँ हो।
हजुर, हुन्छ, हस्।
लिनु त छैन पानमरा।
ल अध्यक्षज्यू, अन्त्यमा केही छ भन्नुपर्ने?
हजुर, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, सच्चा व्यक्तिलाई देशप्रति, देशमा रहने जनताप्रति माया गर्ने व्यक्तित्वलाई साथ दिनुहोला र कसले के गर्दैछ, कसले के बोल्दैछ भन्ने कुरो हामीले तपाईँहरूलाई भनिरहनु पर्दैन। तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ र पक्कै पनि यो देशको जनतालाई, यो देशलाई माया गर्ने व्यक्तित्व को हो, कुन चाहिँ नै समूह हो भनेको तपाईँले देखिसक्नु भएको छ। त्यस कारणले गर्दा त्यो उहाँलाई साथ दिएर त्यो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद दाइ।
साथीहरू नमस्कार। तपाईँहरू माझमा चाहिँ अहिले चाहिँ भने हामी धरानको ठ्याक्कै भन्नुपर्दा आपगाछीको क्षेत्र छौँ, जहाँ कि हाम्रो धरान उपमहानगरपालिकाले नेतृत्व गरिरहेको हाम्रो दिनेश सरको अगुवाईमा भइरहेको यो श्रमदान अभियान चाहिँ हाम्रो दिनेश सर यो तिहारको लागि तयारी भइरहेको होइन त यो फिल्डहरू?
हजुर, सबैलाई फुल रोपेर श्रमदाताहरूले। र मुख्य चाहिँ हामीले के छ भने हाम्रो माननीयज्यू मेयर जितेर आउँदाखेरि जुन हजुर हो, त्यस कारणले हजुर हामीले त्यो लगाएको थियौँ र यसलाई जीवन्त दिनुपर्छ, यसलाई निरन्तर दिनुपर्छ भनेर हामीले जुन त्यति बेला भोलि हामी नरहनु सक्छौँ, म तपाईँहरू जस्तो नयाँ पुस्ता हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा हामीले देखाइराख्यौँ भने तपाईँहरूले यो कुरालाई जीवन्त अगाडि बढाइराख्नुहुन्छ, जीवन्त मर्न दिनु हुँदैन भन्ने हामीले लागेको कारणले पनि हामी यहाँ यो ठाउँमा गरिरहेका छौँ।
हो, फर्स्टचोटि हाम्रो फिल्ड एकदम आज सम्झेर हेर्दाखेरि लगभग 4 वर्ष हामीले पूर्ण रूपमा श्रमदान गरेर यो धरानको लागि स्वच्छ र सफा नगर बनाउनको निमित्त श्रमदाताले ठुलो भूमिका खेलेको कारणले हाम्रो धरान नगर समितिलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आजको यो कार्यमा जति पनि श्रमदाताहरू खटिराख्नु भएको छ उहाँहरूलाई हाम्रो तर्फबाट समग्रलाई धन्यवाद दिन चाहन्छु है त। हस्
धन्यवाद हाम्रो केन्द्रीय सदस्यज्यूलाई धेरै धेरै धन्यवाद। युवा छन्, युवाले जुन एनर्जेटिक हुन्छन्, काम गर्नुपर्छ, काम गरेर मात्रै देश परिवर्तन हुन्छ भन्ने कुरा हामीले पुष्टाइ गरिसकेका छौँ। त्यस कारणले युवाहरूलाई एकदम स्वागत छ, अगाडि तीव्र रूपमा बढ्नुपर्छ भन्ने मेरो यहाँहरूलाई सल्लाह सुझाव।
हस्।
धन्यवाद।